देवकोटा पागल बन्न सक्छ। मस्तिष्क र हृदय, अङ्ग्रेजीमा हेड एन्ड हार्ट। देवकोटा भन्छन् गिदी रे मुटु। एउटा संयोजनमा जन्मेको मान्छे अनि उसको समाजले दिएको, परिस्थितिले सिकाएको, अवसरले सिर्जेको सूचना, बुद्धि र ज्ञान, प्रेम र घृणा, आक्रोश र छटपटीबाट विभक्त भएर समयको प्रत्येक सेकेन्डसँग बदलिएको त्यो संयोजन घामको किरण जस्तो असीमित। एउटै संयोजन विखण्डित भएर प्रभावित हुँदा पानीको मुस्टो बनेर दगुरेको नदीको प्रवाहले खोजेको यात्रा त्योभन्दा बुझ्न नसकिने गरी कहिले उत्तरी ध्रुवमा जस्तो कठाङ्ग्रिएको हृदय जम्न सक्छ, ढुकढुक चल्ने एउटा यन्त्र मात्र बनेर। थिचिएको मान्छे बाध्यताले कठाङ्ग्रिँदा ऊ जस्तै अर्को मान्छेको लागि बन्न लागेको महलको एउटा इँट बनेको हुन्छ। यसरी बनेको पिरामिडको अट्टालिकामा त्यहाँ बसेर तल हेर्ने मान्छेको लौकिक स्वरूपमा, लौकिक उज्यालोमा नदेखिने भएको उसको अस्थिपञ्जर स्वरूपमा पनि एउटा हृदय र मस्तिष्क संयोजित छ। त्यसैले घामका रापहरू जब धरतीको बीचमा सिधा पर्दछन्, माटो थपक्क बल्दछ। त्यस्तो रापभन्दा बढी पाखण्डताको रापले मस्तिष्कमा फिलिङ्गो बन्छ, जङ्गलमा लागेको आगो जस्तो हुरहुर्ती फैलिन सक्छ। त्यति बेला ऊ पागल बनेर सिकन्दरलाई गाली गरिरहेको हुन्छ, तिमी त्यो गर्न सक्दैनौ किनकि तिमी महान छौ, त्यसैले पागल बन्न सक्दैनौ। पागल देवकोटा बन्न सक्छन्। उनी हृदयबाट बोल्छन्, हृदयबाट सुन्छन् अनि हृदयबाट दोहोरो संवाद गर्छन्। यसो गर्दा जब मस्तिष्क रिसाउँछ उनी पागल बन्छन्। अनि पो उनको गणितमा एकबाट एक झिक्दा पनि एक नै बाँकी रहन्छ, तर तिम्रोमा शून्य, किनकि तिमी शून्य छौ, यति ठुलो शून्य कि त्यसभित्र तिमीले आफूलाई महान देखेका छौ। धरहरामा उभिएको तिमी अनि त देख्छौ शहीद गेटका ती मूर्तिहरू कमिला जस्ता साना, काठमाडौँको बढ्दो ट्राफिक दायाँ बायाँ घुमाउने ढुङ्गा जस्ता, तर देवकोटा ढुङ्गाको कठोरतामा सपना समात्न खोज्छन्। त्यसैले उनी पागल बन्न सक्छन् जब तिमी महान बनेको हुन्छौ। मधुपर्क, फागुन 2058।